हजुरको नाम?
मेरो कविता बस्नेत।
कविता बस्नेत। लक्ष्मीलाई चिन्नु भएको थियो, देख्नु भएको थियो?
चिनेको थियौँ।
यतैतिर कता कता माग्दै बस्थिन् अरे।
यहीँ माथितिर बस्नुहुन्थ्यो।
ए, हजुरको नाम?
मेरो चेतना कटुवा।
चिन्नुहुन्थ्यो लक्ष्मीलाई?
हजुर, चिन्थेँ।
उहाँको पनि भनिदिनु न।
ल है।
मेरो भगवती कटुवाल।
हजुर, अनि पहिला चाहिँ
भगवती कटुवाल।
चिन्छौँ।
लक्ष्मीले यहाँ बिहानै आएर माग्थ्यो अरे।
हजुर, बिहानदेखि नै आउँथ्यो, बस्थ्यो। अहिले पो अब बुढा त्यस्तै भइगयो, त्यही भएर खस्नु भएर चाहिँ अहिले बिचरा बिजोग भएको रहेछ।
बित्नुभयो, खस्नुभयो,
अनि लक्ष्मीको बारेमा केही सुन्नु भएको छ?
केही सुनेको छैन अहिले त अरू।
ए
सुन्नु भएको छैन?
छैन।
ए लक्ष्मीलाई त बिचरा उहाँ र श्रीमान जाँदै हुनुहुन्थ्यो इन्डियामा, ट्रेनमै उहाँको श्रीमान बित्नुभयो।
सुनेको। हजुर हजुर
अनि लक्ष्मीले दाह संस्कार चाहिँ इन्डियामै गर्नुभयो। अनि उनले चाहिँ लक्ष्मीले चाहिँ म मर्छु, मेरो बच्चाहरूलाई चाहिँ राम्रो पानीले दिनु भन्नु हामीलाई, हामी चाहिँ मिडिया हो।
हजुर। ए हजुर,
अनि हामीले अहिले उद्धार गरेर इटरीमा चाहिँ कोठा भाडामा बसाएको छौँ, महिनाको 4000 तिरेर।
लिएर
अनि उसलाई खाने, लुगा लगाउने, ग्यास स्यास सबै व्यवस्था गरिदिएका छौँ। अब उसको दुईवटा नानीहरू देख्नु भएको थियो सानो सानो, उनीहरूले पनि अब बोर्डिङमा 10सम्म पढाइदिँदैछौँ।
देखेको थियो सानो सानो।
अनि उसको लागि उतै घर बनाइदिँदैछौँ, उसलाई उतै घर बनाइदिँदैछौँ, उसको नानीहरूलाई पढाइदिँदैछौँ।
ए लु, राम्रो गरिदिनु भएछ। ए।
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। हामी चाहिँ अहिले खोटाङ हलेसीमा आइपुगेको छौँ। यहाँ जहाँ कि यहाँ लक्ष्मी पहिला उसको विगतका दिनहरूमा बसेर यही ठाउँमा चाहिँ उसले माग्दै गुजारा गरेको ठाउँमा यो दृश्य हामीले यहाँ देखाइरहेछौँ जस्ताको तस्तै। र स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइमा मेरो एकमुष्ट नमस्ते छ। हामीले निरन्तर लक्ष्मीको अब के हुँदैछ त अपडेटहरू दिइरहेछौँ। उसको चाहिँ अब ओडामा नागरिकताको सिफारिस र नागरिकता बन्ने र उसको बच्चाहरूको जन्मदर्ता बन्ने र यताको
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर यो खोटाङ जिल्लाको हलेसी भन्ने ठाउँमा एकदमै विशाल मन्दिरहरू छ यहाँ। हुन्छ, प्लिज कृपया जानुहोला। एकदम विशाल चाहिँ यो हलेसी महादेव स्थानमा आएका छौँ।
हलेसी महादेव स्थान।
जुन हामी किन आएका छौँ भन्दाखेरि यहाँनिर ब्याक साइड, मेरो लेफ्ट साइडमा तपाईँले देख्दै हुनुहुन्छ लक्ष्मी परिवार। लक्ष्मी परिवारको केही समय चाहिँ यही मन्दिरको प्राङ्गणमा मागेर जीवन गुजारा गर्नुहुन्थ्यो। हेर्नुहोस्, लक्ष्मी परिवारले कहाँ कहाँ माग्नु बसिन् र त्यो अवस्थामा लक्ष्मी परिवार के के गर्थिन् र लक्ष्मी परिवारको जीवनमा यहाँबाट कस्तो कस्तो चुनौतीहरू भयो, कस्तो कस्तो चुनौतीहरू सामना गरिन् र लक्ष्मी परिवारले के के गरिन् त। साथमा श्याम सर हुनुहुन्छ, श्याम बहादुर भुजेल, अनलाइन टेलिभिजन तेह्रथुम न्युज HD र दीपिका भुजेल ब्लग छ।
हजुर, ब्लक
कृपया सबैमा हजुरहरूलाई स्वागत छ एकमुष्टमा, अनि माया पनि छ।
छ।
जाउँ अब
हामी ऊ बस्ने ठाउँ देखाउँ होइन, लक्ष्मीले हामीले देखाउँछौँ
लक्ष्मी कहाँ कहाँ बसिन्, कहाँ कहाँ बसिन्, के के गरिन्, लु हेरौँ त लक्ष्मीको चाहिँ।
गरिन् होइन। लु त लक्ष्मी, पहिले पहिले तिमी कहाँ बसेर के गरेको थियौ?
यसरी नै छिर्थ्यौ, यसरी नै आउँथ्यौ। अनि सुन्नु न, अनि यहाँ चाहिँ यति धेरै माग्नेहरू पनि हुनुहुँदो रहेछ। पहिला तिमी आउँदा उहाँहरू चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
सबैजना हुनुहुन्थ्यो।
लु अहिले तपाईँले देखेको को को हुनुहुन्छ यहाँ हेरौँ त, लु हेर्नु त।
ऊ पल्लो छेउको आन्टी।
माग्ने चिन्नुहुन्छ? ल उहाँलाई चिन्नुहुन्छ भनेर हामी सोध्छौँ। ल लु जानु त, उहाँ चिन्नुभयो मलाई भन, नचिन्ने त नचिन्ने नै हो नि त होइन।
ए आन्टी पनि? ए ल
हिँड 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 हिँड।
बिस्तारै।
सबैजनाले चिन्नुहुन्छ मलाई, सबैजनाले चिन्नुहुन्छ।
हजुर, सबैजनाले चिन्छ?
हजुर,
चिन्छौ? ए अनि यो दुईवटा हात दुईवटा खुट्टा भएकोले किन माग्नु बसेको र? यस्तो अपाङ्ग भए पो एउटा कुरा।
थाहा छैन।
ए ए उहाँ पनि? ए आन्टी नमस्कार। नमस्ते। अनि उहाँले चिन्नुहुन्थ्यो? तपाईँ चिन्नुहुन्थ्यो कि चिन्नुहुन्न?
चिन्छ त।
चिन्नुहुन्छ?
कहिले आएको?
म 4 दिन भयो आज आएको।
ए आएको?
हजुर।
हजुर। बुढा मरिसक्यो भन्छ। ए मरिसक्यो, के भयो?
मर्नुभयो।
के भयो मऱ्यो?
दारू।
रक्सी खाएर? ए।
यहीँ बसेको थियो।
ए तपाईँ चाहिँ कति वर्ष भयो यहीँ बस्नुभएको?
म त हजुर 4 वर्ष भइसक्यो। मेरो बुढा बेमार छ, मेरो यो बायाँ उठ्दै उठ्दैन, दबाई लगाउनु।
घर कहाँ हजुरको?
मेरो घर नेपाल हो, धनुषा जिल्ला, धनुषा ल।
धनुषा जिल्ला।
हजुर, वीरेन बजार ल।
अनि उहाँहरू सबै माग उहाँहरू यो
होइन, हजुर, सबैको घर धनुषा जिल्ला छ।
ए यहाँ त यति धेरै माग्ने हुनुहुँदो रहेछ, मन्दिरको समितिहरूले केही भन्नुहुन्न?
धनुषा। भन्दैन, गरिब मान्छे छ, के भन्नु, सबै माग्छ खाउँछ।
अनि हात खुट्टा छ, लक्ष्मी जस्तो अपाङ्ग भए पनि एउटा कुरा, हात खुट्टा हुने त काम गर्नुपर्छ भन्छन् नि त, किन त्यो काम गर्नु अल्छीले हो त होइन?
हजुर हजुर, बुढा बिमारी छ हजुर, मेरो चिनिया रोग छ, अनि यो बायाँ उठ्दैन, के गर्नु छ हजुर, दिँदैन, अपने अपने खान्छ, भिन छ, भिन भइसक्यो।
तपाईँको छोराछोरी कस्तो खालको छोराछोरी पाउनु भएछ त आमाले नहेर्ने?
दिँदैन दिँदैन, के गर्नु, त्यस्तै हो हजुर, के गर्नु, अपनै खाने। बुढा बेमार छ घरमा, अनि आँखा सुत्दैन, लाठी लिएर हिँड्छ बारीमा, टोयलेट बनाएर वहीँ झाडा मैदान फिर्छ, से त 1 रुपियाँको दबाई गरिदिँदैन।
त्यो लक्ष्मी चाहिँ कहाँनिर बस्थ्यो माग्न, कहाँनिर बस्थ्यो? तपाईँहरू त यहाँ हुनुहुन्छ, ऊ चाहिँ पहिला कहाँ बस्थिन्?
कोही बसी छले, ओइलो बैठी छले।
यहाँ यहाँ पनि बस्थ्यो?
यहाँ चाहिँ यो भिड भएको बेलामा यहाँको दाईहरूले माथि बस्न दिनुहुन्न थियो, अनि त्यही भएर तल बस्नु पर्थ्यो।
ए
त्यो धेरै भिड भएको बेला चाहिँ तल बस्थ्यौँ हामीहरू। अनि अलिअलि मान्छे थोरै थोरै आएको बेला चाहिँ यहाँ माथि बस्थ्यौँ।
माथि
माथि बस्नुहुन्थ्यो।
हजुर,
अनि माथि चाहिँ कहाँनिर? लक्ष्मी त अब एक वर्ष बार्छु श्रीमानले भन्नुभएको छ, यहाँसम्म त जानु मिल्छ होला?
जाँदैनौँ हवस् दाइ, छेउ
नजाने? किन जानु हुँदैन?
यही छेउमा त बस्थेँ म।
ए
मिल्छ त्यहाँ जान मिल्छ, जाऊ
त्यहाँसम्म हुन्छ, त्यहाँ गेटभन्दा उता मात्र मिल्दैन।
ए त्यो सिँढीसम्म त मिल्छ, त्यो गेटदेखि उता चाहिँ मिल्दैन होला। ए ल क्या हो।
उहाँलाई
ए हजुर,
अनि हामीले अहिले उद्धार गरेर इटरीमा चाहिँ कोठा भाडामा बसाएको छौँ, महिनाको 4000 तिरेर। अनि उसलाई खाने, लुगा लगाउने, ग्यास स्यास सबै व्यवस्था गरिदिएका छौँ। अब उसको दुईवटा नानीहरू देख्नु भएको थियो सानो सानो, उनीहरूले पनि अब बोर्डिङमा 10सम्म पढाइदिँदैछौँ।
देखेको थियौँ सानो सानो।
अनि उसको लागि उतै घर बनाइदिँदैछौँ, उसलाई उतै घर बनाइदिँदैछौँ, उसको नानीहरूलाई पढाइदिँदैछौँ।
ए लु राम्रो गरिदिनु भएछ।
अनि फेरि उसको चाहिँ नागरिकता पनि छैन, अब बेदर्ता कसरी गर्ने?
ए
बेदर्ता पनि छैन।
नानीहरूको जन्म दर्ता पनि छैन।
छैन छैन,
नानीहरूको जन्मदाता हामी लगातार 4 दिन 5 दिन भयो। अनि यहाँ वाडा धाउँदा धाउँदा आज चाहिँ नानीहरूको लक्ष्मीको जन्मदर्ता पनि भयो। अनि लक्ष्मीको बुढा केदार परियार भन्ने हो भन्ने पनि प्रमाणित गर्नुभयो, हो नि होइन?
हो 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 नि हो, यहीँ हाम्रो गाउँै यहीँ हो, यहीँनिरको हो नि त, थाहा छ हामीलाई, हाम्रो यहीँको।
केदार परियार त हामीले ए उहाँले हामीले त्यसो गरेको नि त।
ए ठिक छ, धन्यवाद तपाईँहरूलाई, राम्रो गरिदिनु भएछ। अब उहाँ दुःख पाएको मान्छेलाई उद्धार गरिदिनु भएकोमा धन्यवाद।
ए त्यही त, अब हात खुट्टा भनेर यति धेरै माग्ने बसेका हुन्छन्, मन्दिर समितिले केही व्यवस्थापन गर्न सक्दैन?
हो खोइ त्यो चाहिँ अब मलाई थाहा छैन खासै।
ए किनभने ल ठिक छ, ऊ पो अशक्त छ, अपाङ्ग छ, यत्रो हात खुट्टा यत्रो बलियो बलियो भने किन माग्ने बस्ने र यहाँ, होइन र?
हजुर
हुन त उनीहरूको उहाँको चिन्ता दुख्छ होला,
हो, हुन त उहाँहरूको आफआफ्नो, त्यही त आफआफ्नो व्यथा होला, कथा होला, यहाँबाट पनि भन्नुहुन्छ नि, भन्न त गरी खान सक्नेहरू त गरी खाओ भनेर भनिराख्नु भएको छ नि।
व्यथा होला, कथा होला। म त भन्छु
भन्न चाहिँ तपाईँले मात्रै होइन, यहाँ पनि भन्नुभएको छ।
त्यसरी पाइँदैन, किनभने मन्दिरमा आउँदाखेरि अब उता चढाउनु कि यता चढाउनु, खास चाहिँ अब गरिब दुःखीले चढाउनु पहिलो कुरा त मन्दिर हो।
हो पर्ने हो। हजुर
मन्दिर त अब एउटा ढुङ्गालाई चढाउँदा के हुन्छ र होइन?
हजुर,
पुज्दा आफ्नो ठाउँमा मन्दिर छ, तर मन्दिर त पहिला यस्तो गर्नु पर्यो नि त।
तपाईँहरूले चाहिँ धेरै राम्रो गर्नुभएछ अब उहाँको लागि।
ए
उसको त अब गरी खाने हात खुट्टा पनि त्यस्तो थियो, ती थिएन होइन।
छैन नि त, लाग्दैन।
हो
भनेपछि उहाँलाई देख्नु भएको रहेछ।
देखेको यहीँनिर, अब यहीँ हो बिचरा, घर पनि यहीँ छ, छन त घर सर अब कस्तो अलिक नजिक नै हो नि त, छैन त्यस्तो धेरै हो।
हो, धेरै नजानु त्यो त छैन। अहिले पनि हामीले त होटलमा राखेर खुवाउँदैछौँ।
ए
अब उसको घरमा त जाने नि, अब घरमा फेरि उहाँको फेरि अर्को रहेछ, फेरि विदेशमा रहेछ, मैले बनाएको घर हो त्यहाँ, पहिला टेक्नु नदिनुसम्म गाली गर्नुहुन्छ उहाँले।
छैन,
अब के गर्नु, उहाँले पनि अब केदार परिवार चाहिँ अब पहिला बिहे गरेको भनेर भनेन छन्, मेरो बुढी मरेको या छोडिसकेको के के गरेर बिहे गर्ने बिचरा।
हजुर हो, धेरै राम्रो
अनि
ललाई फकाई
गर्नुभएछ, तपाईँहरूको लागि धन्यवाद।
ललाई फकाए। ए लक्ष्मीले यहाँ कहाँनिर बस्नुहुन्थ्यो लक्ष्मी? न त अलिकति देखाइदिनु पऱ्यो ल।
देखाइदेऊ। जाऊ माथिसम्म नि जानु।
पहिला यता बस्ने ठाउँमा गएर यहीँनिर
पहिला यता बस्थ्यो,
जीविका
बस्नु,
मान्छेहरू बसिरहेको छ नि त्यहाँ, पहिला चाहिँ त्यो कुर्सी थिएन,
माथिबाटै खिच्छ।
त्यहाँ।
त्यहीँनिर बस्नुहुन्थ्यो क्या।
कुर्सी ठाउँमै हो उनीहरू बस्ने नि त्यहाँ।
यहाँ कुर्सीहरू भएकै ठाउँमा उहाँहरू।
ए
ए दर्शकवृन्द, लक्ष्मी परिवारको कुनै बेला जीवन सङ्घर्ष गरिरहँदाखेरि चाहिँ कहाँ कहाँ बस्नुभयो, के के यहाँनिर बाटो आउनुहुन्थ्यो, यस्तै माग्ने धेरै हुनुहुन्छ। ए के भयो, चप्पल फुकाल्ने?
ए चप्पल।
ए लक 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 काम छ त।
कहिलेकाहीँ यहीँनिर बस्थेँ।
ए यहीँनिर,
ए यहाँनिर अनि
हजुर
यहाँ पनि बस्थ्यो।
गुरुहरू पनि यतै हुनुहुन्थ्यो सँगै?
हजुर,
गुरुहरूलाई चिन्नुहुन्छ?
मजाले।
ए चिन्नुहुन्छ?
गुरुहरूले पनि चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
ऊ मागेर बस्थ्यो नि पहिला।
हो हो, हजुर, सेवा सेवा हो।
ए अब ऊ त यस्तो छ बिचरा,
हजुर, हो नि, बर त्यस्तो भयो, खुट्टाले दुःख दियो होइन, गाह्रो भयो।
उहाँको श्रीमान पनि बित्नु भयो, थाहा पाउनु भएको थियो?
बित्नु भयो है। हजुर, ए कति भयो बित्नु भएको?
हजुर, एक हप्ता।
एक हप्ता भयो है। ए हजुर हजुर हजुर।
यहाँ डिस्टर्ब भयो जस्तो छ। आधी यता आइदिनुहोस्, आधी यता आइदिनुहोस्, बिचरा उता डिस्टर्ब भयो।
एकातिर लाउनुहुन्छ होला।
ए हाफ इधर आएगा ना, हाफ उधर से
ठिकै छ, लाउनु इच्छाले।
चलेगा। ठिक छ।
कहिलेकाहीँ यहाँ बस्थेँ,
ए यहाँ पनि बस्थ्यौ?
यहाँ यता पनि,
अनि कहाँ कहाँ बस्थ्यौ?
कहिलेकाहीँ यहाँ।
ए यहाँ पनि।
यता पनि।
हजुर,
ए अनि यता चाहिँ बस्दैन थियो?
यहाँभन्दा मासतिर बस्न दिनुहुन्न थियो दाइहरूले।
ए
ए दिनुहुन्न थियो?
अनि बिहानै आउनु पर्थ्यो।
अनि यहाँ कति बजे आउनु पर्थ्यो?
बिहान म 5:30तिर हिँड्थेँ, 6 बजे आइपुग्थेँ।
अनि कति बजीसम्म बेलुका बस्नु पर्थ्यो कि दिउँसोसम्म?
दिउँसोसम्म एक कप चिया खायो, अनि बिहान 12-1 बजीसम्म बस्यो, अनि गयो। अनि कहिले कहिले यो टन्नै मान्छे आउने यस्तो साउनमा, अनि बुढोले उहाँदेखि भात बनाएर ल्याइदिनुहुन्थ्यो, अनि यहाँ तल बसेर खायो, अनि फेरि आयो।
ए कहिले कहिले घरबाटै पनि?
हजुर,
ए अनि यहाँ त माछा मासुहरू त केही छिराउनु हुँदैन थियो नि फेरि, के के खानुहुन्थ्यो त्यो बेला?
साग भात आलु।
साग भातहरू खानु पर्थ्यो। अनि नानीहरू चाहिँ
नानी एउटा 1.5 वर्षको थियो, त्यसलाई चाहिँ म लिएर आउँथेँ।
जेठो नानी कान्छु जन्मेको थिएन कि कान्छु चाहिँ 1.5 वर्षको? दर्शकवृन्द, हामी बोल्दा बोल्दै लक्ष्मीको आँखामा आँसु एक्कासी आउन पुग्यो। लक्ष्मीको वास्तविकता कसरी बित्यो त त्यो बेला भनेर हामीले अलिकति कोट्याउनु खोजेको हो। दर्शकहरूले भन्नुहुन्छ नि त मन्दिरमा मागेर खान्थे भन्दै हुनुहुन्छ लक्ष्मीले, तर कुन मन्दिरमा हो त? हामी रियल्ली देखाउन चाहन्छौँ हो कि होइन भनेर। लक्ष्मी झुट पनि बोल्यो कि भनेर कौतूहलता पनि हुन्छ नि त कति कुरा त होइन।
हो, एकदम एकदम
तर यहाँ पुजारी एक दुईजना टिको लाउनेहरूले चिनेको रहेछ, यहाँ उनीहरूको दिदीहरूले पनि चिन्नुहुँदो रहेछ। वास्तवमा यो हाम्रो टिम एकदमै चुस्त र दुरुस्त, जस्तोको त्यस्तै पहिला खोज गर्छौँ, वास्तवमा हो कि होइन त्यहाँ बुझ्छौँ, अनि मात्रै हामी भिडियोहरू सम्प्रेषण गर्छौँ होइन।
सम्प्रेषण गरिन्छ। हजुर,
लक्ष्मीको जीवन त एकदम गाह्रो रहेछ साँच्चै
गाह्रो एकदम। उसको बिचरा यहाँ यसरी होइन बस्ने, मागेर गुजारा गर्ने, बिचरा ऊ एक त आफै अशक्त छ, अपाङ्ग छ होइन, नानीहरू बाल्टाङ बुल्टुङ, त्यो अशक्त माथि अझै पीडा थपिएको दुईवटा नानीहरू छ होइन।
है, अशक्त अपाङ्ग।
सक्षम मान्छेले त नानीहरूले यति झ्याङझ्याङ गर्छ, उसलाई त गाह्रो हुने रहेछ नि त। यो हेर्दाखेरि सबैजनासँग अझै चिन्यो, अझै यो लाइनको यो यतातिर पनि हामी उसलाई डुलाउँछौँ, देखाउँछौँ।
1.5 वर्षको
र यो एकचोटि मन्दिरको यो गेटको सरसँगले मन्दिरको माथि यहीँ लेखेको छ श्री हलेसी महादेवस्थान समिति मन्दिर परिसर द्वार अरे।
मन्दिर परिसर। अनि अलिकति हामी कुरालाई अलिकति फेरि कोट्याउँ। जस्तो 1.5 वर्षको नानी चेपेर आउनुहुन्थ्यो, त्यो चाहिँ कान्छो नानी हो, जेठो नानी?
हजुर, हजुर, ठुलो चाहिँ 1.5 वर्षको थियो, सानो 6 महिनाको थियो।
ल हेर्नुहोस् त, जेठो नानी नै।
सानोलाई उसको बाबासँग छोडिदिन्थ्यो घरमै, अनि ठुलोलाई लियो। अनि कहिलेकाहीँ नानीहरू दुध खान मन लागेर रुँदो रहेछ, अनि ल्याउनुहुन्थ्यो
बाबाले रुँदा चाहिँ ल्याउनुहुन्थ्यो है, भनेपछि त धेरै गाह्रो। अनि यसरी आउँदै आउँदै गर्दाखेरि अलिअलि पानी चाहिँ पर्दैन थियो?
यहाँ पर्थ्यो।
अनि के थियो त्यतिखेर तिमीसँग? छाता थियो, प्लास्टिक थियो?
भिज्दै भिज्दै
भिज्दै बस्थ्यो।
अनि कहाँ कसरी अनि टाउको दुख्छ, ज्वरो आउँछ त्यतिखेर?
अनि नानीलाई चाहिँ नानी यताउति कुदिरहने, अनि ऊ त्यो त्यो घर छ नि, रातो घर, त्यहाँ अगाडि लगेर राखिदिन्थेँ।
त्यो रातो घर।
त्यही पनि मेरो छोरा कति छुकछुके थियो कि अहिले पनि छुकछुके नै छ,
छुकछुके भन्दा पनि चकचके।
चकचके।
ए
अनि त्यहाँ लगेर राख्थेँ, त्यही पनि बस्नै मान्दैन थियो, मैसँग आउँथ्यो। अनि आमा छोरा नि भिज्दै।
अहिले पनि आउँछ, भिँदै माग्नुहुन्थ्यो है।
हजुर,
भनेपछि त अहिले धेरै छन् कि त्यो लक्ष्मीसँगै हुँदाखेरि चाहिँ धेरै छन् माग्नेहरू? हेर्नु त एकचोटि, पहिला धेरै थिए।
पहिले धेरै थिए। हजुर, यो साउन अनि चैत अनि
ए यता यता
कुन महिनामा साउन चैत अनि साउनमा र चैतमा चाहिँ उहाँहरू धेरै आउनुहुन्छ।
धेरै चाहिँ।
हजुर,
ए अनि
अनि त्यस्तै यस्तै गर्दै घर गुजारा चलाउँथ्यो दाइ।
चलाइन्थ्यो। अनि
चामल किन्नु पर्दैन थियो।
त्यो चामल चाहिँ मागेरै पुग्थ्यो।
हजुर, मागेरै पुग्थ्यो। अनि नुनहरू अनि सब्जीहरू चाहिँ किनेरै खाइन्थ्यो।
त्यो मागेको पैसाले पुग्थ्यो।
हजुर,
अनि कति कुरा मान्छेहरू त अनि यहाँ दिनभरि माग्ने अनि बेलुका टन्नै रक्सी खाने सुत्ने गर्दो रहेछन्।
खोइ मलाई यस्तो थाहा भएन।
त्यो चाहिँ थाहा भएन है।
हजुर, हामी माग्ने अनि घर जाने, पकाउने, खाने, सुत्ने।
सुत्ने फेरि आउने
हजुर, बिहान हुन्थ्यो अनि फेरि आयो, फेरि माग्यो अनि गयो।
है त्यस्तो। ए के छ श्याम सर, उहाँको पीडाको उहाँको कुराहरू त हामीले सुन्यौँ।
हजुर हजुर, एकदमै। अब लक्ष्मी परियारको चाहिँ पहिलाको जीवन गुजारा यसरी चलेको रहेछ भनेर पनि हामीले देखायौँ यहाँ श्री हलेसी महादेव स्थान मन्दिरमा, गुफामा। यो एकदमै भयङ्कर ठुलो मन्दिर पनि हो, नेचुरल यो गुफा पनि छ। यहाँ नजिक चाहिँ हजारौँ दर्शकहरू आउनुहुन्छ। त्यो दर्शकहरू आउँदाखेरि चाहिँ उहाँहरू यसरी बस्दा माग्दै त अब जहीँ पनि कोही आएन भने त दिँदैन, मनकारीहरूले नै दिने हो होइन?
हजुर, मलाई कतिजना दाईहरूले भन्नुहुन्थ्यो कि यति राम्री छौ, तिम्रो हात खुट्टा चल्छ, माग्नलाई लाज लाग्दैन भन्थ्यो। अनि म ए उठेर हिँडिन्थेँ कि, अनि बिचरा भन्थ्यो।
ए सुरुमा हेर्दाखेरि चाहिँ हात खुट्टा लाग्छ
अनि
राम्रै छ नि त।
राम्रो छ, अनि तिमी उठेर हिँडेपछि त अब तिम्रो चल्दैन, खुट्टा पनि घिस्रिन्छ, हात पनि घिस्रिन्छ।
हजुर, अनि उहाँहरूले चाहिँ सरी भन्नुहुन्थ्यो मलाई।
ए
अनि अझै धेरै दिन्थ्यो होला
कुनै कुनैले दिनुहुन्थ्यो, कुनैले सरी भन्नुहुन्थ्यो, जानुहुन्थ्यो।
मन हुने मनकारीहरूले दिनुहुन्थ्यो।
हजुर।
है।
अनि त्यसरी गरेकै रहेछन्। तर अब पक्कै पनि दुईटा बच्चा पाल्न र के अरे उसको श्रीमानलाई पाल्न उहाँले धेरै कोसिस।
यहाँ बसौँ, यहाँ बसौँ।